नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, अन्न भण्डारको रूपमा परिचित रूपन्देही जिल्लाका कृषकहरूले ल्याएको कृषि क्रान्ति र सप्तरीवासीले देखाएको सरसफाई अभियान आजको कार्यक्रमका मुख्य आकर्षण हुन्।
निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि?
निर्वाचन आयोग।
गुणस्तरीय बिउ बिजनको उत्पादन, कुशल प्राविधिक र कृषकहरूको परिश्रमले कृषकहरूको आय स्रोतमा वृद्धि भइरहेको छ। पछिल्लो समयलाई अवलोकन गर्ने हो भने स्वदेशमै मेहनत गरेर दह्रो आम्दानी भित्र्याउन सकिन्छ। श्रम बेच्न विदेश हिँड्नु पर्दैन भन्ने शिक्षा दिइरहेका छन् ग्रामीण भेगका किसान दाजुभाइहरूले। रूपन्देहीका किसानहरूले देखाएको जाँगर र सिप आजको पहिलो प्रस्तुति।
पश्चिमाञ्चल विकास क्षेत्रको लुम्बिनी अञ्चल अन्तर्गत पर्ने 6वटा जिल्लाहरू मध्येको एक हो रूपन्देही जिल्ला। यो जिल्ला विकासको लागि जति अगाडि छ, कृषि उत्पादनमा पनि त्यति नै अगाडि बढिरहेको छ। पछिल्लो कृषि गणना अनुसार नेपालमा उत्पादन हुने कुल 94,57,722 टन अन्नमध्ये 3,98,095 टन अन्न रूपन्देहीका किसानहरूले उत्पादन गर्छन्। हावापानी र वातावरणले यहाँका किसानहरूलाई साथ दिएको छ भने सिँचाइको पनि कुनै समस्या छैन। त्यसैले उनीहरू व्यावसायिक रूपमा अन्न उत्पादन गर्दै आएका छन्। परम्परादेखि नै व्यावसायिक किसानका रूपमा चिनिएका रूपन्देहीका किसानहरू भने आफ्नो उत्पादनसँग त्यति सन्तुष्ट थिएनन्, किनकि उनीहरूले आफ्नो मेहनत अनुसारको फल पाएका थिएनन्। त्यही समयमा केही कृषि प्राविधिकहरूको आँखा किसानहरूको समस्यामा पर्यो। ती प्राविधिकहरूले बिउ बिजनका कारण उत्पादन सोचे जस्तो नभएको समस्या पहिल्याए।
के को खेती गर्दै हुनुहुन्छ र त्यो खेतीको चिज हो महत्त्वपूर्ण। त्यो चिज भनेको बिउ हो।
त्यसैले विक्रम सम्वत 2063 सालमा प्राविधिकहरूको एक टोली मिलेर रूपन्देही जिल्लाको भैरहवा नगरपालिकामा युनिभर्सल सिड्स कम्पनीको स्थापना गरे।
हामी एउटा टेक्निसियन ग्रुप मिलेर यो युनिभर्सल सिड कम्पनीको स्थापना गऱ्यौँ। तर बृहत रूपमा 62-63देखि हामी यसमा लाग्यौँ।
तर कम्पनीको स्थापनापछि किसानहरू खाद्यान्न भन्दा पनि खाद्यान्नको विभिन्न जातका गुणस्तरीय बिउ बिजन उत्पादन गर्नतर्फ लागेका छन्।
अब खाद्यान्न बालीमा चाहिँ अलि बिउ त्यति राम्रो पाइन्न, उत्पादन कम हुन्छ। अब यो बिउ चाहिँ अलि राम्रो खाले बिउ पाइन्छ, बिउ त चाहिँ उत्पादन बढी हुन्छ। हामी राम, राधा 4, सभा र चाहिँ यो सरजु 52 यस्तै यस्तै धान लगाउँछौँ।
गुणस्तरीय बिउ बिजन उत्पादनबाट अन्य बालीको तुलनामा धेरै आम्दानी हुने कारण यहाँका किसानहरू बिउ बिजन उत्पादनमा सक्रिय भएका छन्।
यो चाहिँ बीज वृद्धिको हो, यो चाहिँ खाद्यान्नको हो। त्यो साधारण किसानले गरेछ, हामी यो बीज वृद्धिमा गरेको छैन। यो धान हेर्नुहोस् र यो धान हेर्नुहोस् कति फरक छ। योभन्दा यो धान त यसभन्दा यो 25% 30% बढी नै फल्छ, त्यस्तै रहेछ।
किसानहरूले बिउ बिजन त राम्रै उत्पादन गरिरहेका थिए। कम्पनीले उनीहरूको उत्पादनको पनि राम्रै मूल्य दिएको थियो।
कसलाई दिनुहुन्छ यो?
त्यो युनिभर्सल कम्पनी जुन छ त्यसलाई दिन्छ,
उहाँलाई दिनुहुन्छ? उहाँले के राम्रो मूल्य दिन्छ?
मूल्य दिन्छ, अरूभन्दा राम्रै दिन्छ, टाइममा दिन्छन्।
टाइममा दिन्छ।
बिउ उत्पादनमा पनि यहाँका किसानहरूले राम्रो भविष्य देखेका थिए। तर यहाँका किसानहरू बिउ उत्पादनमा अझै वृद्धि ल्याउन चाहन्थे र यसको लागि उनीहरूलाई खाँचो थियो प्राविधिक तालिम, औजार उपकरणहरूको अनि भएको उपकरणहरूको क्षमता बढाउन पनि जरुरी थियो।
प्राइभेट मान्छेले पनि गर्न लाग्यो। र के छ कि कुनै किसिमको अहिलेसम्म सरकारी सहयोग नभएको नाताले कम्पनीले जुन क्षमताको बिउ पैदा गर्न चाहिराखेको छ त्यो भइराखेको थिएन।
यही समयमा व्यावसायिक कृषि तथा व्यापार आयोजनाले खाद्यान्न बालीको उत्पादन, प्रशोधन र बजारीकरणमा अनुदान सहयोग गरिने प्रस्तावमा हालेको आवेदन स्वीकृत भयो, जसले गर्दा कम्पनीको लक्ष्य प्राप्तिमा मद्दत पुग्यो।
अनि हामी प्याकलाई रिक्वेस्ट गऱ्यौँ कि हामीलाई सहयोग चाहिन्छ। के को लागि सहयोग चाहिन्छ भन्दाखेरि वास्तवमा किसान कहाँबाट आएको बिउ अब बोरामा जमाव टेस्ट गरेर त हुँदैन, अब त्यो समय रहेन। एउटा वास्तवमा बिउको जाँचबुझ गर्नको लागि, उसको गुण नियन्त्रण जान्नको लागि एउटा ल्याबको व्यवस्था गरिदिनु। अर्को चिज के छ कि अब विभिन्न किसिमको आधुनिक मेसिनरीहरू तयार हुँदैछ, कम्पनीले तयार गर्दैछ, जुन हामी असक्षम थियौँ किन्नको लागि, त्यसमा यो प्याकले सहयोग गर्यो।
कम्पनीले कृषक समूह मार्फत बीज वृद्धि गर्न कुल 81,81,000 रुपैयाँमा सम्पन्न हुने उपायोजना तयार गरेको छ, जसमा व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 39,17,500 रुपैयाँ अनुदान सहयोग गरेको छ भने बाँकी 42,63,500 रुपैयाँ कम्पनी आफैले बेहोर्नेछ। अनुदान रकमबाट कम्पनीले गुणस्तरीय बिउ मापन गर्ने औजार र उपकरणहरूमा वृद्धि गरेको छ।
भविष्यमा हामी राम्रो गुणस्तरको बिउ तयार गर्न सक्छौँ र मानौँ कि सरकारी स्तरबाट तयार हुने जुन बिउहरू छ त्यसको तुलनामा त्योभन्दा पनि अझ राम्रो गरौँ, किनभने कम्पिटिसनको मार्केट छ।
औजार उपकरणहरूको वृद्धिसँगै आफ्नो कार्यक्रमहरूमा पनि वृद्धि ल्याएको छ।
मेसिनको क्षमता बढेको नाताले हामी प्रोग्राम पनि बढाइदिएछौँ र गहुँ लगभग 800 मेट्रिक टनको अनुमान हामी यसपालि गरेछौँ।
अहिले यो कम्पनीले रूपन्देही वरपरका 3 जिल्लाका किसानहरूलाई पनि समावेश गरेर बिउ बिजन उत्पादनमा सक्रिय बनाइरहेको छ।
लगभग 3 जिल्लाका 312-14 किसान यसमा सहभागी भएछन्, जसमा कि 13वटा समूहमा हामी विभाजन गरेर बीज वृद्धि कार्यक्रम चलाइराखेका छौँ। धानको लागि 400 हेक्टरमा हामी गरेछौँ र गहुँको लागि लगभग 650 हेक्टर हामी प्रोग्राम चलाएका छौँ।
किसानहरूले वार्षिक 300 देखि 400 मेट्रिक टन धान र 800 मेट्रिक टन गहुँको बिउ उत्पादन गरिरहेका छन्। कम्पनीले उपआयोजनालाई पारदर्शी राख्न विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको छ।
किसान के उत्पादित वस्तु और कंपनी के रेट में इतना भाष्यता क्यों होती है? किसान का उत्पादित जब हम आपके वहाँ लाते हैं तो 1700-1800 रुपया क्विंटल लिया जाता है और वही सीड आप अभी दे रहे हैं कितना 5000-4500 रुपया क्विंटल हम लोगों को दिया जा रहा है। इतना भाष्यता क्यों?
यो उपआयोजना 1 वर्ष 6 महिनामा सम्पन्न हुनेछ। यो अवधिभरमा कम्पनीले 300 किसानहरूलाई बीज वृद्धि तालिम दिई 950 मेट्रिक टन बिउ उत्पादन गर्ने लक्ष्य लिएर अगाडि बढिरहेको छ। उपआयोजनाको समापनसम्ममा बिउ उत्पादकको वार्षिक आयमा थप 26,666 रुपैयाँ वृद्धि हुनेछ। त्यस्तै उपआयोजनामा सहभागी हुने डिलरको वार्षिक आयमा थप 26,110 रुपैयाँ वृद्धि हुनेछ भने कम्पनीको आयमा 9,56,000 रुपैयाँ थपिनेछ। यसका साथै बिउ उत्पादन क्षेत्रमा 369 जना र कम्पनीमा 51 जनाले रोजगारी पाउनेछन्।
आदरणीय दर्शकवृन्द, गरे के हुँदैन र? कृषि र कृषक अबको देश सम्पन्न गराउने प्रमुख माध्यम हुनुपर्छ। रूपन्देहीका किसानहरू जस्तै देशभरिका उत्पादन क्षेत्रका किसान दाजुभाइहरूले आफ्नो जाँगर यसै गरी देखाउनुपर्छ। गरिबी र भोकमरी हटाउने सम्पन्नता भित्र्याउने सिप कतै छ भने कृषिमै छ। कृषि क्रान्तिको यो नमुनापछि सप्तरीतर्फ लाग्नेछौँ यो सानो व्यापारी विश्रामपछि।
उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू, पर्यटकीय नगरी पोखरामा तपाईँको सेवामा समर्पित। पोखरा माउन्ट रिजोर्ट प्राली, लेक साइड, पोखरा।
निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि?
निर्वाचन आयोग।
सरसफाई रोग निवारणको कसी हो। जनचेतनाको अभावमा झाडाबान्ता, हैजा जस्ता महामारी फैलिएका खबरहरूमा मन्दी आएको छ। कारण के हो त भन्दा प्रत्येक नागरिक स्वास्थ्यप्रति सचेत बनेका छन्। स्वस्थ रहन वातावरण पनि स्वस्थ राख्न सक्नुपर्छ। घर वरपर सरसफाई गर्नुपर्छ। दिसा पिसाब गर्ने निश्चित ठाउँ हुनुपर्छ भन्ने कुरामा सहरका मात्र होइन, ग्रामीण नागरिक पनि सचेत छन्। आउनुहोस् लागौँ सरसफाई अभियानतर्फ।
सप्तरी जिल्लाको एक बस्ती हो यो। तराईका ग्रामीण बस्तीमा दिनहुँ गुज्रिने सामान्य दृश्य हुन् यी। सप्तरी जिल्लाकै सदरमुकाम राजविराजको अवस्था पनि योभन्दा केही भिन्न छैन। उच्च तहका प्रशासक, राजनेता र अन्य विशिष्ट व्यक्तिहरूको केन्द्र भनेर प्रसिद्धि कमाएको सप्तरी जिल्ला। जनगणना 2068 अनुसार सप्तरी जिल्लामा 1,21,064 घरधुरी रहेको छ। तीमध्ये 95,950 घरमा चर्पी छैन। जिल्लाको 114 गाउँ विकास समितिमा 30 गाविसमा मात्र सरसफाई सम्बन्धी केही गतिविधि भएको छ। सरसफाईका लागि सबैभन्दा महत्त्वपूर्ण स्वच्छ पानी र असल बानी हो। तर यी धाराहरूको उचित संरक्षण भए त? जिल्लामै 2001 घरधुरीले धाराको पानी प्रयोग गर्ने तथ्याङ्कले देखाएको छ। त्यस्तै ट्युबवेल 11,000 जतिले प्रयोग गर्छन्। खानेपानी तथा सरसफाईको विकराल समस्याबाट गुज्रिएको सप्तरी जिल्लाबाट यसै असार महिनामा महत्त्वपूर्ण अभियान सुरुवात भने भएको छ।
हामी सबैको गौरवशाली इतिहास बोकेको सप्तरी, सबै मिली गरौँ सरसफाइमा पूर्ण प्रगति। सबै जनता सबै दल चर्पीमा लगाउँ अझै बल भन्ने नाराका साथ जिल्ला स्तरीय सरसफाई सम्मेलन 2070 सम्पन्न भएको छ। सम्मेलनमा सरसफाई सेवामा समर्पित राष्ट्रिय सरसफाई निर्देशक समितिका अध्यक्ष, ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिका अध्यक्ष, युनिसेफका प्रतिनिधि, राष्ट्रिय सरसफाई समन्वय समितिका अध्यक्ष, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग विकास केन्द्रका प्रमुख, साथै जिल्लाका सबै कार्यालय प्रमुख, गाविसका प्रतिनिधि आदि विभिन्न सरकारी गैर सरकारी दातृ निकाय, स्थानीयदेखि केन्द्रीय तहका जनप्रतिनिधिहरूले प्रण र प्रतिबद्धता गरेका छन्। 2016 सम्ममा सप्तरीलाई खुला दिशामुक्त क्षेत्र बनाउने।
सरसफाइको अवस्थामा हेर्दा यो जिल्ला सबैभन्दा पछाडि छ। 75 जिल्लामा यो 75 स्थानमा छ। यो विषय सुन्दा हामीलाई कता कता भित्र पीडा छ। सायद यहाँको बौद्धिक जमात, नागरिक समाज अनि पार्टीका प्रतिनिधिहरू अनि त्यसपछि पत्रकार मित्रहरू र यो कार्यालयमा काम गर्ने बौद्धिक जमात यहाँ छ र यो जमातले सायद यो विषयलाई गम्भीरतापूर्वक लिएर सायद यो सम्मेलनबाट यो अभियान अगाडि बढाएको छ।
तराईका जिल्लाहरूमा सप्तरी जिल्ला एउटा महत्त्वपूर्ण जिल्ला हो। यो जिल्लामा देशका ठुला ठुला नेताजीहरू, प्रोफेसर, डाक्टर, इन्जिनियर उहाँहरूको जन्मभूमि हो। यस्तो महत्त्वपूर्ण जिल्लालाई तराईको सबैभन्दा सफा सुग्घर जिल्ला घोषणा गर्नु अहिले हाम्रो कर्तव्य हो। म आग्रह गर्छु कि यो आर्थिक वर्षभित्रमा कमसेकम 100वटा गाविसमा यो गाउँ स्तरीय सरसफाई समिति गठन होस्। स्थानीय विकास अधिकारीको नेतृत्वमा जिल्ला स्तरीय सरसफाई समितिले गाउँ कुन कुन गाउँमा शौचालय बनाउने, कुन क्षेत्रलाई प्राथमिकता दिने र त्यसको लागि साधन स्रोतको कसरी व्यवस्था गर्ने निर्णय गर्नेछ।
यो अवश्य पनि शुभ समाचार त हो, बोलेको कुराले सार्थकता पाओस्।
हम हमर अपन सप्तरी सफा करब।
र साँच्चै सप्तरी खुला दिशामुक्त क्षेत्र बनोस्। खाना पस्कनु अघि, खाना खानु अघि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि?
निर्वाचन आयोग।
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
आदरणीय दर्शकवृन्द, हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक शुक्रबार साँझ 6:30 बजे र शनिबार बिहान 7:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ।
हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खान्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क गर्ने ठेगाना हो 01 410 9734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।